ए राम्रै भएर पो भन्छु म त, एन्सर पो दिन्छु।
कसले?
मम्मीले होला।
ए मम्मीले।
तपाईँ मान्छेहरूलाई धेरै केही न।
यहाँ चाहिँ आज कान्छीले दामी गिलो चटपटे बनाएको छ। अनि यिनीहरूले चाहिँ मुकबाङ गर्छ अरे।
एक्सक्युज मी, कान्छी भनेको चाहिँ म हो बाई the way.
कान्छी चाहिँ यता छ, उता त काइली हो नि त, उता काइली चाहिँ खाने मात्रै हो क्या।
अबे अघि निम्को चाहिँ कसले बनायो होला नि भगवान्।
निम्की त बनाउनु सघाएको पो थियो त नि साँची त।
उयो त्यो तारेको, उयो सोफा उचालेको, त्यस्तो कुराहरू नगर्नु प्लिज।
अनि यो चाहिँ चटपटे सोफा उचालेको। अनि अरू के गर्यौ?
टेप दिएको, कैँची दिएको त के होला त्यस्तो
ल कान्छी टेप दियो अरे, कैँची दियो अरे, क्या उसले काम गरेको?
धनियाँ टिपेकोहरू, त्यस्तो कुराहरू प्लिज।
अन्त अघि बारीमा गएको कस्तो अँध्यारो रिक्स लिली होइन कि
तपाईँहरू मेरो कामको सामान छैन।
मूल्याङ्कन पो त एउटा चाहिँ त्यहाँ हेर न कसरी खाइरहेछ। अहिले घर सरसफाइ गरेको, अब मुकबाङ गर्ने हामी, चटपटे मुकबाङ।
खानुहुन्छ अरे?
म त कम्ती खान्छु, तिमीहरू लाएर खाऊ है।
लाइक त्यो त धेरै भयो नाना, मलाई जस्तो
यो थोरै, यो नाना थोरै यो मेरो हो।
अँ श्रेयालाई लगाइदिएन हौ, धेरै दामी छ,
अन्त कस्तो
आउनु राम्रो खाने तागत काट्छ है।
खाऊ लु।
म कब
चटपटे कहाँ जानु फोटो हिजो त।
जान्छु ल म नेपाल।
अब कान्छी म पनि जान्छु,
नाना यो चाहिँ उयो गर्नु पर्छ नि।
म पनि जान्छु, टिकट गरिदिनु न।
हामी सँगै जानुपर्छ सबैजना। त्यो ओछ्याइहाल्छ अझै
म चाहिँ उयो बुकहरू खोजेर ल्याएर यो सोली बनाउने। अब त सजिलो मात्रै काम गर्छ नि।
सोली बनाउने हेऱ्यो उसले चाहिँ बसेर भाइ।
आँपको पत्ताहरू काटेर चम्ची
आँपको पट्टा काट्छु।
छ्या
आँपको चाहिँ म तपाईँलाई आइडिया दिन्छु ल
रिस उठ्छ हौ आफूले त काट्ने अरे उसले।
नाना। चम्ची कसरी बनाउनु पर्छ भने धुनुपर्छ, घाममा भयो त पकडी निक्लिहाल्छ होइन, पानीमा भिजाइराख्नुपर्छ, अनि सट्टसँगले
पानीमा लाउनुपर्छ, काट्नुपर्छ चम्ची।
काटेर दिनुपर्छ होइन। आँप त खरायोको घरमा, सिजनको घरमा होइन, बोट चाहिँ यत्रो यत्रो, त्यस्तोमा त पातको त कुरै नगर्नु न तपाईँ।
खोजेर आएको पत्ता चाहिँ यही
त्यो ल्याउने काम मेरै भयो। नाफा चाहिँ आधी आधी दिनुपर्छ।
नाफा चाहिँ बानो
अनि
तातो पानी मलाई पनि दिन्छ कि। अँ यहीँ लगाइदिएँ, अघि खाएको छु
के पो गर्नु थियो,
आलु चप पनि राख, नखाए पनि देखाउनु बिचमा
बुन्नु अघि लुगाइसक्नु भएको छैन,
बस कान्छी बिचमा। ए हेरिदिनु त पापा देखेछ, म पनि देखेको छु। ऊ त अल्गी छ नि त हौ। अनि सेवारो नमस्ते।
मेरो टाउको काट्यो।
आज चाहिँ हामी गफाडीहरूको गफ सुन्दै चटपटे खान आँटेछौँ।
आफू चाहिँ नो गफाडी, सानोदेखि सोझो मान्छे हो ल।
एक नम्बरको गफाडी चाहिँ हाम्रो श्रेया है।
अब
ल चटपटे कान्छीले मिठो बनायो। अब रात टाइम चाहिँ नहेरौँ होला।
म भनिदिन्छु मात्र 12 बजेर 21 मिनट गएको छ
कतिको दिउँसोको कि रातिको?
बिहानको 12 AM बिहान, यतिखेर बिहानै भइसक्यो। अझै बुनले चिया बनाउँदाखेरि 12:30 होला जस्तो भयो। आयो।
अब कान्छीले
Excuse me. सेवारो होइन, अब म खान्छु, तपाईँहरू हेर्नुहोस्।
म त सुरुमा यहाँ, म सुरुमा के भन्छ
सेवारो
एक्सक्युज मी, म चाहिँ फेरि खाँदाखेरि बोल्नु आउँदैन।
अरे इन्स्टाग्राममा चढाउँदैछु है।
श्रेया आएको छ आज। अनि त्यो भएर आज चाहिँ overnight पुरै यस्तो मिठो भयो क्या।
Oh my god, so good.
माथि हाम्रो उयो चार्जमा थियो नि हौ स्पिकर,
यस्तो मिठो त मैले पहिलेदेखि नै बनाएको नि, तपाईँहरूलाई के थाहा, खानु थाहा नभएर पो भयो।
अलिक म अम्लो मिसाउँछु ल,
अम्ले सक्यो त बट्टै फालेको के लेख्छ नि?
मैले उयो लिएको छु नाना।
ए हो, ए
यो चाहिँ हाम्रो आलु चप हो। त्यो चाहिँ त्यो उसिनेको खालको नि, यो चाहिँ गोलो गोलो यस्तो यस्तो काटेर।
फ्राई गरेको श्रेयाले।
तपाईँ नभन्नु न, मैले यस्तो गोलो गोला बनाउनु पर्छ होइन।
ए ल ल श्रेयाले बनाएको अरे।
मैदा के न अलिकति
अलिकति भन्नु अरे आज फेरि खै
गोला मैदा लाउनुपर्छ कि बेसन? मैले कन्फ्युज भयो क्या।
कस्तो खाएको छ नि। मलाई चाहिँ यस्तो खाँदा कुरुङ कुरुङ गर्नुपर्छ। हरियो मटर पनि लगाइदिएन रहेछ भिजाएको।
के भन्छ, दिदीको स्पेसल रिक्वेस्ट थियो नि त, त्यही भएर मैले चाहिँ खोर्सानी अलिकति थपेको, किनभने मलाई एकदम अमिलो पिरो खानु मन परेको छ होइन।
ए अँ श्रेयाले खाँदैन नि, धेरै खानु नपाएर
मामा हेर्नुहुन्छ होला, मामा केही छैन क्या, मेरो टन्सिलाइटिस अलरेडी निकालेको, त्यही भएर।
कान्छी चाहिँ अमिलो पिरो खानु नपाएर नि पुरा अहिले चाहिँ अमिलो पिरो मात्रै खाइरहेछ।
Yes, that's true.
So good.
कति मिठो भयो
एकछिन
चटपटे भनेको जस्तो हुन्छ क्या।
मुकबाङ त्यसरी गर्छ नि मान्छेले।
आलु चप ल्याएको।
अँ सुँगुरको छा उ खाँदा यसो अरे, अनि त्यति खाँदै गर्छ नि त।
बोल्दो लागेको छैन। मान्नुहोस् है, यो जे मान्नु चाहिँ त्यही मान्नु।
रियली? म त कहिले हेरेको छुइनँ मुकबाङ, त्यही भएर आइरहन।
ठिकै गर्छ नि।
हुने अब।
भोलि खानुपर्छ होइन, मैले नि उयो खाएको छुइनँ नि त गिलो चाहिँ।
अहिले मिठो चाहिँ भोलि खानु ल, हामीले खाएकै छैनौँ गिलो। खै भोलि श्रेया र म उयसको नुडल्स डोनट त कान्छीको बुढा डोनटको तपाईँलाई पास
खोइ डोनट।
माफ गरिदिनुहोस् कि म अहिले बनाउने कार्यक्रममा छु।
लाग्न आउँछ? बनाइदिनु न आज, भोलि पोल्छु।
नो नो ना
भेनाल जानु छ होला नि त बा।
न न not today, भोलि उयो खाने क्या
के
थुक्पा।
थुक्पा।
थुक्पाहरू हो? भोलि चाहिँ मुकबाङ गरौँ ल, कम्पिटिसन कसले छिटो खाने थुक्पाको रस यति।
दिनु त पहिले धम्की दिनु त्यसो त। मेरो यो मात्रै सोच न कसरी खान्छु भनेर खै
अब यो खान्छु त खतरा, खाइरहेको छु त्यो त।
जित्नुहुन्छ अब।
जित्नु चाहिँ जित्दैन अहिले,
म छिटो चाहिँ खाँदिनँ किनभने अब
तर अहिले त छिटो खानु सिकेको छ, नचबाई पनि निल्छ अहिले त।
बसेको मात्रै हुन्छ कि 5 मिनट भन्छ होइन, 2 मिनट
नचबाई निल्दा हँसाएर हिजो भात खाएको कि बिर्सेर नचबाई निलिहालेछु भन्छ चबाउनु।
2 मिनट भन्छ कि, किनभने अहिले त टाइम छ नि त। तर कस्तो म त अचार के भन्छ उयो मिसाएर खाएको कि अलिकति एड गरेर खुर्सानी दामी फ्लेभर आयो।
धनियाँ पिरो नखा आन्टी। अस्ति मैले श्रेयालाई नि पिरो खाँदैन होला भनेर एउटा मात्रै डल्ले खोर्सानी लगाइदिएको त त्यो टोक्दो पर्छ।
पिरो भएन।
अहिले म त कति पिरो खानु भएको छु, कस्तो भनेर अलिक भएको छु।
अहिले त अलिक पिरो खानु।
जहिले अचार बनाउँछु नि, अचारभन्दा पनि सलाद जहिले खोर्सानी चाहिँ किन्नु थालेको छु।
मिन जाग्यो मिन।
ए अँ दुईवटा पो, दुई ठाउँ पो बनाएर त।
अँ मैले धेरै लगाइदिएको थिएँ नि त गमलामा।
मेरो नि
त्यो अस्ति मैले अलिक धुपी लगेको थिएँ, धुपी अरे बाहिरको के पो, अँ धुप होइन त्यो तिते पोहोर लगेको थिएँ नि, पोहोर अलिकति तिम्रो त यो पालि बुरुरी यति हुन्छ गमलामै राखेको थिएँ क्या त्यत्तिकै।
धुप ए होइन, उयो चिसो पनि लगाएको जाग्यो त्यो त। अँ आउँछ गमलामै आउँछ, मर्दैन। हाम्रो पनि एउटा गमलामै छ, तितेको देखेछौ त्यहाँ?
अँ
सेवा गर्नु चाहिन्छ कि।
त्यतिको पार्टी।
होइन कहिले कहिले गर्छु नि त, अनि त्यतिखेर चकचक छुट्यायो अनि
म त धुवा त ट्याक्कै हुँदैन त हौ।
धुवाँ।
अँ अहिलेको त्यो तेलको धुवा
अँ
धुवा सहनु सक्दैन क्या मान्छेले। म चाहिँ फेरि धुवाहरू धुवा सहन नसक्ने चाहिँ सास सहन सक्दैन भन्छ क्या। म चाहिँ फेरि उहिले एकदम धुवा सहने, सबैले फुर्काउँथ्यो। कस्तो त्यत्रो 100 150 जनाको रोटी एक्लै पोल्थ्यो नि त, धुवा कस्तो हुन्छ नेपालमा, यसलाई त धुवा पनि हुँदैन भन्थ्यो।
धेरै फुर्केर त अहिले कम्मर दुख्छ त मेरो।
हाम्रो हुन्छ नि त्यो किचनमा, हाम्रो पाहाडको किचन कस्तो हुन्छ अब बेराले अनि माटोले लिपेको हुन्छ नि त सबै, झ्याल पनि हुँदैन, भेन्टिलेसन हुँदैन नि त।
अन्त नि माटो लिपेको झ्याल पनि हुँदैन, कहीँबाट पनि जान्न फेरि हावा।
ला हाम्रो रक्सी पानी ठाउँ देख्नुभएको छ?
अनि
रक्सी त बाहिर पाल्छ होला नि।
त्यसमा अब आगो बाल्दाखेरि कस्तो धुवा आउँछ होइन, म त नि नाक थिमेर नि
पहिले तपाईँलाई होइन पहिले हाम्रो
यति दुलो पर्दा पनि माटो र गोबर लिपेर फोर्थ्यौँ।
त यस्तो छ, हाम्रो चाहिँ तल मुनि त्यतिखेर त हाम्रो त्यो पछाडि जुन निस्केको थियो त्यो थिएन क्या, जुन यो बारेको छ नि त्यो मात्रै थियो नि, फेरि सबै दाउराले कभर होइन, भित्र त आगो बाल्यो भने मात्रै देख्छ नि त, सबै अँध्यारो।
च्यालेन्ज मेरो लागि चाहिँ त्यो।
आलुचप त डर लागिरहेको छ खानु पनि,
अनि त्यो पत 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 भएर नखानु न, त्यो पेट दुख्छ।
अघि पेट कस्तो दुखेर नि।
पत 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 भएर यसरी छिर्नुपर्छ। त्यो आगो बलेको थिएन भने क्या सास बन्द गरेर रक्सी त पार्नु पऱ्यो नि त, पानी उगायो अनि फुक्यो अनि गरेर बाहिर निस्केर थियो क्या त्यो।
है
त्यसले गर्दा हाम्रो काठहरू सबै दह्रो भएको थियो नि त, अब त्यो पात सुक्छ नि त।
ओ हो त, त्यो धुवा लागेको नि, धुवा
अँ
उहिले हाम्रो घरहरू चाहिँ त्यस्तो थियो भनेर कुरा गरेको, उहिले होइन अझै पनि त्यस्तै छ हाम्रो।
लाग्यो त होइन।
अनि पछि त उयो पछि त बाहिर निकालेर अहिले त।
अनि मैले मनमा चाहिँ भन्थेँ कि मान्छेहरू म त कस्तो धुवाले सक्दिनँ त, अब जे पनि म त टक गर्छु नि त होइन। अनि ma'am is it possible I can have easier life than this भनेको त नि अमेरिका ठक्कै आयो क्या। तर लाइक बेला बेला हुन्छ नि अचानक सोचेको कुराहरू हुन्छ नि, या सो त्यही भएर अहिले म सोच्नु छोडेको छु।
अँ त्यो धुवाले, म त त्यही धुवाहरूले गर्दाखेरि नेपालमा धेरै मान्छेलाई दम हुन्छ होइन, स्टोन दम
मलाई अनि म नेपालमा हुँदाखेरि म आजमा भइसकेको गएको थियो।
हो त्यस्तो नि
म चाहिँ हाँसेको किनभने I don't think धुवाले चाहिँ
हुन्छ त।
धुवाहरूले हुन्छ त।
सास उयो
Really?
लङ्सलाई उयो गर्छ नि त।
जा उयो हाम्रो
फेरि हाम्रो त हेरिडेटी हो कि मामाको छ।
I think
होइन, हाम्रो उयो
म नेपालमा हुँदाखेरि मैले हेलर यहीँ त हेलर खान्थेँ, अहिले मैले 6-7 वर्ष भयो छोडेको।
हाम्रो त्यो एकजना मेरो साथीको मम्मीलाई त्यो भएर उसलाई नि धुवा नै होइन, उयो त्यो कसो भने आगो पनि फुक्नुपर्छ नि त, धुवा मात्रै होइन नि त, त्यो फुकाउनु पर्दैन त सोतेले के हुन्छ आगो फुक्दाखेरि।
भेन्टिलेसन त चाहिन्छ।
त्यही गर्दा त्यस्तै नगर्नु नि भनेको थियो क्या, धुवामा नबस्नु। अनि उता लास्ट बच्चा सरेर झापै झर्नु पऱ्यो 6 महिना तल 6 महिना तल।
के गर्नु, हाम्रो नेपालमा हाम्रो गाउँघरमा त्यस्तै हो होइन, अब बस्नु गर्नै पर्छ।
I love my गाउँ।
म त अब पहिलादेखि नै सानैदेखि म त किचनकै हो, अनि त्यही भएर म चाहिँ किचनको रानी हो कि।
होइन, म चाहिँ अब गाउँमा बसेँ भने किचन चाहिँ म बाहिर लाउँदिनँ।
हाम्रो कान्छी त गाउँमा बस्यो नि, उता किचनभित्र कहिले पनि पस्थेन। मैले त भाइ बहिनीलाई कहिले किचनमा हालिनँ, टिनालाई पनि हालिनँ, भाइलाई त झन् छोरा मान्छेलाई कुरै
उयो
होइन, हाम्रो त तर बाहिर पनि थियो नि त चुल्हा, so we cooked outside.
हुन्थेन। म हुँदा त यिनीहरूले कहिले पनि खाना बनाउनु परेन कि, म नहुँदाखेरि कहिले काहीँ बनायो भने मात्रै हो, नत्र त मैले हो खानापिना गर्ने, उनीहरू त खाने गफ
डुलेर
तर म चाहिँ अब अलिक काम गर्थेँ नि त बाहिरको कामहरू होइन, हलो जोत्नेदेखि लिएर जुवार मार्नेदेखि लिएर।
लाउने। म आउँदासम्म चाहिँ गर्थेन, यसले हाउडी लाग्यो। म आउँदाखेरिसम्म चाहिँ 2012सम्म होइन, 2012मा म यता आइन्जेलसम्म चाहिँ जुलाईसम्म चाहिँ तैँले गर्थिनस्।
मामालाई सोध्नु न। न एकछिन, 2012मा,
त्यसबाट चाहिँ उता चाहिँ नि यसको आत्मामा नि के पसेछ कि भूत पसेछ कि क्या हो, त्यहाँदेखि चाहिँ पसेछ।
एकछिन, 2012मा चाहिँ म कति वर्षको थिएँ भन्दाखेरि म चाहिँ त्यतिखेर 13 वर्षको बालिका।
13 वर्षको
ए
13 वर्षको बालिकाले के गर्छ भन्नुहोस् त?
के गफ त गफ त हो नि।
बालिका।
दाजुसँग खानु बसेर भाउसँग उठ्थेँ क्या त्यतिखेर चाहिँ।
अनि जर्किन बोकेर नि फ्याँकिदिने होइन, बाटोमा लडाएर आउने पानी।
ओ my God, सतमनी दाजु कहाँ हुनुहुन्छ? दाजु बाई चान्स हेर्नुभयो भने दाजुहरूकोमा चाहिँ पानीको
अँ
यसले त मान्छेलाई त गफ लाएर
स्ट्रिम थियो, लाइक त्यो उम्रेको पानीको पानी।
अँ
अब त्यो हाम्रोमा त पानी प्रशस्त हुन्छ नि त, अनि त्यहाँ पानी भर्न जाने।
उयो भएछ।
अनि अरूतिर एकदम सजिलो, तर जब सती दाजुहरूको घरको त्यो एउटा लामो त्यो चाहिँ लिटरली
खुड्किला
अँ
लिटरली यस्तो यस्तो थियो नि त, डरलाग्दो।
कस्तो डरलाग्दो।
अनि फेरि तपाईँलाई गाउँको घर कस्तो थाहा हुन्छ नि त, अब यस्तोमा थोरै मात्रै बाटो हुन्छ क्या, त्यो
अबे
अँ
खुट्टाको पैताला आँट्ने मात्रै।
त्यहाँबाट त नि घाँसै झर्थ्यो कहिले कहिले, त्यस्तो खालको बाटो हो।
अनि सो म भन्छु, अनि त्यहाँ चाहिँ ठुलो रुख थियो, अनि रुखको जरा चाहिँ काट्नु मिलेन नि त, त्यो भएर रुखको जराको डिल ठुलो लामो थियो नि त।
अँ हो, त्यस्तोमा उयो हुन्छ क्या, त्यस्तोमा डेन्जर हुन्छ नि।
अनि त्यहाँदेखि ओह्रालो चाहिँ फेरि यस्तो ओह्रालो, अनि त्यहाँदेखि झर्दाखेरि चाहिँ यस्तो हुन्थ्यो नि त
बुढा माथि गएर सुत्नु नि हौ।
अँ
होइन। अनि यस्तो भएपछि त अनि डोको त झरिहाल्छ नि।
अँ
अनि हामी डोको खोज्न चाहिँ जानु
कान्छीलाई त अम्लिसोबारीबाट घाँस बोक्नु जाँदा पनि नि उसलाई त्यो डाँडा जाँदा बाटोसम्म निकालिदिनु पर्थ्यो।
अँ
अनि बाटोबाट निक्लेपछि मात्रै रानीले बोकेर ल्याउँथ्यो। त्यो पनि 10 ताल बसेर धेमा भन्यो, गफ लायो, मही खायो, के
ए अँ अँ
ठ्याक्कै पछि ठाउँै पछि हो
के छ ठाउँै पछि बस्यो, खाएर 10 ताल बसेर आउँथ्यो।
गफ गरेस्। अब गाउँको लाइफ त्यही हो नि हो, अनि कस्तो रमाइलो हुन्छ।
त्यस्तो थियो।
अनि फेरि म त
अब पछि त नि अब बोल्दैन, बोल्थेन। अब क्या केटाकेटी नै थियो नि त यो त। अब फेरि गाउँमा त्यति बसेन, पढाइले गर्दा बाहिर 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 बाहिर। पछि नेपाल जान्छु होइन, सबैको फेभरेट।
अँ
मलाई त सोध्दैन त गाउँमा त मान्छेले त।
अँ
2019मा जान्छु कि, अनि रोशनी चाहिँ आएन, हाम्रो कान्छी चाहिँ आएन।
अँ
आमामामा,
म त भनिगएँ नि
फेमस।
सबैको फेभरेट भएको नि मामालाई सोधेँ कि
फेरि।
अँ
होइन मामा कहिले, ए कहाँ तँ गएपछि त कान्छीले त नाचिदिएर रिप्पलको बाउलाई त घाँस मागेर ल्याएर त्यसले त उल्का गर्थ्यो भने कि।
अनि फेरि मेरो गाउँको म मात्रै फेभरेट होइन, उहाँहरू पनि मेरो फेभरेट हो नि त, त्यही भएर।
अँ
म चाहिँ फेरि घोलमिल मान्छे छ त्यति नहुने के, पहिल्यैदेखि म यस्तै हो, बोल्दा मेरो फ्यामिलीको लागि मात्रै म चाहिँ गर्ने हो।
अनि फेरि अब है सोच, अब हाम्रो गाउँमा जम्मा जम्मै 25-26 वर्ष होइन, अनि सबैजना सानो रिलेटिभ्स मात्रै हो नि त, बाबा हुनुहुन्छ, छनाहरू हुनुहुन्छ।
अँ
तर यस्तो अब अहिले चाहिँ म कसैसँग बोलेको छुइनँ, म फेसबुकमा त्यति बस्दिनँ।
नेपाल गएपछि
कति याद आउँछ नि हौ नेपालको, के गर्नु र।
तर हाम्रो गाउँको मान्छेहरू चाहिँ अब भेरी लभिङ हुनुहुन्छ क्या।
हाम्रो कान्छीको त सबै नि पारी पल्लो डाँडाको पनि सबैको प्यारो। माथि मलाई त माथि खलङ्गेदेखि सोध्छ सबैले हो, कान्छी चाहिँ आएन भन्छ, मलाई त बिर्सेछ सबैले भन्छ।
उम्, उम्, अँ
तर म चाहिँ अब यस्तै हो, म चाहिँ कस्तो भने परिवारसँग हो भने गफ गर्ने, रमाइलो नाच्ने गाउने, तर बाहिर चाहिँ त्यति छिटो म घुलमिल हुँदिनँ।
त
भयो भने अब राम्रै बोल्छु, हाँस्छु, तर म चाहिँ यो हाम्रो कान्छीले चाहिँ मनीले लगाइदिइहाल्छ क्या मान्छेलाई, जोसँग भेटेँ नि 2-3 बात बोलेपछि के बोल्छ पनि मनी लगाइदिइहाल्छ। या हाम्रो बिचरा त्यो जनलाई यसले भेटेको पनि छैन होला, बिचराले यो 120 दिन चाहिँ बाहिर बस्यो होला कि, तर 200 ताल चाहिँ मिस गरेको छु भनेर भन्यो होला बिचराले।
मेरो my friend हो जन, ऊ चाहिँ धेरै होइन 72 इयर्सको कि।
अँ, बुढो छ,
मेन्टेनेन्स गर्ने होइन।
तर मेरो लास्ट इयरमा उसलाई मेरो बर्थडे पनि थाहा थिएन, मेरो बर्थडेकै दिन होइन उहिले रहेछ होइन न।
मेन्टेनेन्स। त्यो फुल अझै राखिरहेको छ, कस्तो राम्रो फुल ल्याइदियो नि।
अनि मैले सारेर उयसमा राखेको छु।
ए त्यो मऱ्यो नि, ए होइन त्यो उता घरको, त्यो चाहिँ बाँच्यो, अर्को चाहिँ मऱ्यो।
होइन न, सारेको छु नि त।
त्यो हाम्रो घरमा आउँदा ल्याइदिएको चाहिँ माङ्समले चुट्टाएर चुट्टाएर नि।
उयो त्यो त यो चाहिँ बागेको हो कि, बागेको त झारेको छ, मैले यता पनि सारेको छु।
हो त्यो चाहिँ बच्यो।
अब यस्तो हुन्छ, म केही पनि भन्दिनँ कि, तर म जे बोल्छु नि I speak with my heart.
बर्थडेकै दिन लिएर आएको थियो नि बिचरा, उनीहरूलाई पनि बोलाउनु पऱ्यो भनेको थिएँ नि।
So त्यही भएर मान्छे अलिकति
होइन, म पनि हातले, उसले पनि हातमै बोले हुन्छ नि, कसले पनि त्यो त्यसरी बोले हुँदैन, हामी पनि त्यसरी बोले हुन्छ। तर खोइ के गर्नु, मसँग त झन् मान्छे डराउँछ पो बोल्नु।
सो
कपाल काटेको मामाले हेर्दै हाल्नु
म त उता गएर पनि
मामा धर्म धर्म नानालाई मैले त्यो ड्राई धेरै भएछ, ड्राई भनेको चाहिँ के भन्छ, रुखा भएछ।
मामा त खुसी हुन्छ कपाल काट्दा त।
अनि अब अनि त्यही भएर नाना अलिअलि मात्रै काटिदिनु भनेको त होइन, नानाले त नि खप्पै काट्नु भयो।
देखाइदिएको मैले चाहिँ।
म 2 दिन चाहिँ मामा म डिप्रेस भएँ, म हस्पिटल पनि गएर आएको अहिले भर्खर, म तपाईँलाई रिसिप्ट पनि देखाइदिन्छु।
अस्ति तपाईँको त्यस्तै गर्दैन पोहोर। हो यस्तै गफले हो क्या मान्छेहरू फुलुक्क भएर सिकिस्त लडेको नि।
ल एकछिन, मलाई त नि अब सानो हुँदाखेरि चाहिँ पुरा गफ लाग्यो, एकछिन सानो हुँदा चाहिँ पुरा गफ लाग्यो भन्नुहुन्थ्यो
मान्छे
अनि
नि त। तर म सानैदेखि म यस्तै हो होइन, एकदम बोल्दाखेरि म अलिकति एकदम म दिलदेखि बोल्ने मान्छे, जे कुरा गर्दा पनि दिलदेखि गर्ने यसरी नै।
अब नाना भन्नु न।
अनि यसो भन्नुहुन्थ्यो कि नपत्याएको, कान्छी तिमी चाहिँ पोलिटिक्समा जानु,
म त
पोलिटिक्समा जानुपर्छ भन्नुहुन्थ्यो होइन। तर अहिले म यसो विचार गर्छु, म जानु चाहिँ पर्ने चाहिँ थिएछ एकचोटि। तर मैले अझै पनि अब मन चाहिँ मारेको छुइनँ होइन, नेपाल आएर मैले पोलिटिक्स गरेँ भने चाहिँ कृपया मलाई भोट दिनुहोस् तपाईँहरू।
पहिला अभि नजाए रवि लामिछाने जस्तै कहाँ दबाए दबाए, रवि लामिछानेलाई कहाँ लुकाए लुकाए सबै जेलमा, कुन जेलमा हालेर बसे नेपाल।
अब रवि लामिछानेलाई त बिचरा एक जमानामा मेरो एकदम ठुलो यस्तो थियो होइन,
बिचरा उसले नि त नराम्रो गर्नु खोजेको होइन नि त।
मेरो पनि क्रस।
होइन। अनि बिहे गरेपछि त कस्तो मेरो मनै मऱ्यो।
रवि लामिछाने
ए
I'm just kidding.
Crush,
I'm just kidding.
मेरो पनि थियो।
Rabi लामिछाने मलाई कस्तो म कस्तो मन पर्थ्यो नि।
म त उसको मात्रै सिधा कुरा नराम्रोसँग हेर्थेँ।
Yeah, very straightforward.
अब मलाई चाहिँ राम्रो ऊ चाहिँ एकदम स्ट्रेट क्या उसको त।
तर I don't know.
मलाई अब मान्छेले चाहिँ छेत्री बाहुन यस्तो यस्तो भन्छ कि, तर मलाई चाहिँ जोसुकै होस् एकदम स्ट्रेट काम गर्ने देखाउने मान्छे मनपर्छ क्या मलाई। त्यो बरु नाटक गरेर भाषण दियो अनि भरे नगरे, उसले त भाषण सासन गर्दैन, जे छ हेर उसलाई अहिले गायब बनाइदियो, अहिले नाम निशाना छैन होइन, कुन जेलमा छ बिचरा। उसको बुढी कति माया लाग्दो त्यो उसको बुढीको। त्यही भएर नेपालमा चाहिँ भविष्य छैन, बरु चटपटे बेचेर चिया बेच्यो भने चाहिँ भविष्य छ।
ल
धेरै कडा खानु हुँदैन कि यसमा जस्तै फ्लेभर छ नि होइन।
हाम्रो हाउडे गफ आजलाई यति नै कान्छी हो।
हजुर।
अब यो भिडियो चाहिँ सक्यो नि गफ गर्नु।
ए तपाईँहरूलाई मैले अस्ति डोनट बनाएको देखाएको थिएँ। म एकछिन नाना नआउनु न, म सिरियस भएर हुन्छ।
सुन्नु म भन्छु।
म अहिले एकदम प्रोसेसमै छु, सिक्दैछु अहिले।
श्रेयाको पालो। Oh my God.
म कस्तो हुन्छ भने अब बेसिक हो नि त, बेसिकबाट सिकेर म अहिले बेसिकमै छु होइन।
बेसी
अघिल्लो दिन चाहिँ नि अलिक चाम्रो चाम्रो ठिक्कको चाम्रो बनाएको थिएँ कि,
तर तपाईँले रेसिपी पठायो नि त नाना। होइन होइन,
फुर्केर अनि म पनि पुरा डोनट कसरी त्यो फेसबुकले हामीले डोनट खायो भनेर थाहा पायो, मलाई त्यो आयो पेजमा, मेरो पालो स्क्रिनसट गरेर यसलाई होइन थिएन लागेको पनि, अनि डोनटकै आएछ क्या फ्याक्कै आची हामीले डोनट मन पराउँछ जस्तै गरेर यसले त रेसिपी पठाइदिएछ भनेर चाहिँ स्क्रिनसट गरेर पठाएको थिएँ कि आमामामा डोनट त के भयो भन्ने
तपाईँले स्टोरी लाउनु भयो नि त त्योभन्दा अगाडि।
अब फेरि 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 त्यो बुनुमा फेरि बुनुको भोइस ओभरमा अब चाहिँ म डोनर बनाउँदैछु अरे होइन, लास्टमा त के भएछ?
हाँसो उठेर नि।
अनि होइन यस्तो भयो क्या, त्योभन्दा अगाडि बनाएको डोनट चाहिँ मिठो भएको थियो नाना, मिठो भएको थियो त्यो चाहिँ, तर
देखि त्यो
अघिल्लो दिनको चाहिँ
मैले बनाएको रेसिपी होइन। अनि नानाले पठाएको छ, ओके ल नि त। अनि अझ मेजरमेन्ट गरी गरी, किनभने युजली म अब त यतिको भयो, यति गर्दा यति हुन्छ होला भन्ने हुन्छ नि त, अब एक्सपिरियन्स हो होइन।
आज पनि बनाउनु।
तर डोनटको चाहिँ होइन, एक्सक्युज मी, किचनको भन्नु खोजेको। अनि त्यो हेरेर बनाएँ कि, अनि अझ नभएर होइन अलिकति भए मिस्टेक गरेँ कि भनेर अर्को पनि म बनाएको दुईवटा बोलमा होइन। अनि कुन चाहिँ बनिन्छ होइन,
त्यही चाहिँ लड्छु भन्दै दुध 1 केजी मैदा त नि सबै
भरे भरे त नि चाम्रो र चाम्रो फुलिँदैन पनि होइन। I was like,
2 पोका लिएको त 1 पोका त पिठो त्यसले त खलास।
मैले भनेको नाना यो चाहिँ के पढाउनु है, तिमीले गरिहाल्नु त भनेको।
के अरे
तर यो मन त मेरो नेपाली भनेपछि नेपालीको मन कहिले पनि हार्दैन। म हारेको चाहिँ छुइनँ, गिभअप गरेको छुइनँ, तर अझै म डोनट बनाउँछु। तर अब त्यो मलाई एकछिन त्यो जसले
होइन, अब चाहिँ म गर्छु अनि चाहिँ
ल
पोस्ट गरेको थियो कि धोका दियो होइन, अनि धोका हिल हुनु अलिक टाइम लाग्छ नि त।
हुन्छ होला।
So I'm in the process of healing process भइरहेको छ त्यो। अब एक केजी मैदा र मेरो एक्सपेक्टेसन चाहिँ वाज भेरी हाई थियो,
अनि त्यो
तेल दुध कता हो,
एक्सपेक्टेसन हाई थियो।
दुध पनि लाउनु पर्छ।
त्यो त त्यो दुधहरू भन्दाखेरि अति इम्पोर्टेन्ट चाहिँ के थियो भन्दा मेरो समय थियो क्या, मेरो समय अनि मेरो मन होइन, मेरो मन फेरि
दुध पनि लाउनु पर्ने। मेरो चाहिँ फेरि यति ठुलो इच्छा थियो कि यत्रो यत्रो फुलेको ठुलो चाहिँ चियासँग चोबेर खाने क्या।
चियामा सोचेको कम होइन।
अहिलेदेखि सोचेको होइन नि, नेपालको जस्तो एकदम नरम हुन्छ नि, सफ्ट होइन, भित्र पनि
यहाँको त मिठो हुन्थेन हौ।
तर नेपालीको चाहिँ मिठो
होइन बनाउँदो रहेछ कि यहाँ पनि कि।
होइन, यहाँनिर
हुन्छ।
हामी त ए हो, त्यस्तो त मिठो लाग्दैन मलाई त।
त डङ्गन बनाएको हो। त्यहाँको त म खाना त ओल्ड फेसन मात्रै खान्छु,
डङ्की टुनाको टु स्विट।
म पनि एउटा ओल्ड
अरू त म
ओ म तपाईँलाई भोलि नि तरुलको रोटी खुवाउँछु, तर
फेसन।
कहाँनिर
किनेर।
तरुलको रोटी कसरी आफै बनाउनु?
त्यो हिजो मैले किनेर हामीले उता जाँदा खाएको थिएनौँ, त्यो तपाईँलाई त गुलियो भयो भन्नु नि, त्यो मिठो छ क्या, दिदीलाई खायो भने त दिदी त पल्केर खाइ गर्नुहुन्छ होला।
ए छे, म त मनै परेन।
तर I just buy one है दिदी।
म चाहिँ स्विट लभर होइन कि, म चाहिँ त्यो भएर।
अस्ति नै मैले तपाईँको उयो एकजना हाम्रो उयो काममा हुनुहुन्छ क्या नेवारी दिदी, पहिलेदेखि अनि रोटी लगाएर गएको थिएँ कि घाममा चिया र रोटी होइन।
अब यसरी नै भन्दैछ कट गर्ने,
अनि
यसरी बोल्नु थिएन।
अब यस्तैबाट सुरु हुन्छ कि अर्को
होइन राम्रो खालको नि त।
होइन होइन होइन, राम्रो खालको।
राम्रो कुरा, राम्रो कुरा है तर।
अनि दिदीलाई देखेँ, दिदी होइन भाउजू, उहाँ त त्यो नेवार दाइको भाउजू हाम्रो, उहाँ रेडियोमा गर्नुहुन्छ नि त।
ओ हजुर हजुर
अनि भाउजू चिया खानुहुन्छ भनेको, अनि अनि रोटी पनि थियो,
चिया पनि बोकेर लगेको थियौ।
रोटी छ नि त, अनि खानु बिहा काममा त मिठो हुन्छ नि त्यस्तो। अनि सेलरोटी खानुहुन्छ भनेको कि नर्मली ए अँ खान्छु नि मिठो हुन्छ भने पनि त दिएँ। अब आफू अलिकति सबै दिन अबदेखि बनायो भने मलाई ल्याइदिनु नि, म खै नेपाली के बनाउँछ नि त्यो चाहिँ म तिमीलाई बनाएको सम्झेर ल्याइदिन्छु, अनि तिमीले सेलरोटी बनाएको चाहिँ ल्याइदिनु ल होइन।
ल्याइदिन्छु भनेर
अब नानाले बनाउनु भयो भने चाहिँ
आफै बनाएर भन्नुभयो के भन्नु।
ल ओके, आजको भिडियो यति नै कि।
ए अब यस्तै छ आज हाम्रो मुकबाङ यस्तो भयो।
यो चाहिँ सर्ट एन्ड स्विट मुकबाङ है।
लाइक एकछिन लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन।
सब्सक्राइब गरिदिनु।
अनि स्पेसली यस्तो टाइप गर्दाखेरि चाहिँ कान्छीको चाहिँ भनेर यस्तो एड्रेसै गरिदिनुहोस् ल।
लाइक कान्छीको चाहिँ do not.